दर्शकबिन, आज पनि तपाईहरुमा आज अत्यन्तै हृदय विदारक भिडियो लिएर आएको छु। हो, परदेशबाट एकजना नेपाली चेलीको यस्तो कथा छ कि जुन कथा सुनिसकेपछि कसको हृदय छ्याछ्या हुँदैन होला। जसले परदेशमा हुँदाखेरि आफ्नो दाजु गुमाउँछ, दाजु गुमाएको 7 महिना नबित्दै आफ्नो आमा गुमाउँछ, आफ्नो आमा गुमाएको 7 महिना नबित्दै फेरि आफ्नो बुबा गुमाउँछ। अनि त्यो अवस्थामा त्यो चेलीको कस्तो भयो हालत, त्यति बेला उनले बनाएका भिडियोहरू, उनले लेखेका स्ट्याटसहरूलाई निहाल्दै अरूले कुरा काट्न थाले, आफ्नै साथीहरूले कुरा काट्न थाले कि यो त पागल भएछ, हो यो कुन केटासँग लभ परेर यो उसलाई धोका दिएर यस्तो गर्न थालेछ भनेर उनीमाथि यस्ता खालका प्रहारहरू हुन थाल्छ। अनि ती नेपाली चेली बाध्य भएर आफ्नो वास्तविक जीवन कथा यसरी सुनाउँदै हुनुहुन्छ। परदेश उहाँ हुनुहुन्छ जस्मिन तामाङ, सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 6। हाल उहाँ टर्कीमा हुनुहुन्छ। टर्कीबाट यसरी आवाज दिइराख्नु भएको छ। एकैछिन सुनौ न है।
नमस्ते सबैजनालाई, मेरो नाम जस्मिन तामाङ, मेरो घर चाहिँ नेपाल घर चाहिँ सिन्धुपाल्चोक मेलम्ची 6 नगरपालिका।
नमस्ते। हजुर।
अनि अहिले चाहिँ म हाल टर्कीबाट हो। अनि मलाई चाहिँ होइन प्राय टिकटकमा मेरो पहिलाको आइडी बिग्रियो, अनि यो नयाँ आइडी हो। मलाई नचिन्नु भएको मान्छेहरूले चाहिँ सोधिरहनुहुन्छ तिम्रो फ्यामिलीलाई के भएको भनेर। अनि मेरो फ्यामिलीमा चाहिँ अहिले म अनि त्यसपछि मेरो सानो दुईवटा भाइहरू छ, अनि मेरो दाईको छोरा मायाको चिनो होइन, मेरो मुटुको टुक्राहरू। अनि मेरो दाई चाहिँ करेन्ट लागेर वैशाख महिनामा बित्नु भएको हो, 28 वर्षको अकाल कलिलो उमेरमा नि। अनि मम्मी चाहिँ दाई बित्नु भएको 7-5 महिनापछि चाहिँ मम्मीलाई किडनी फेल भएको रहेछ। पछि मम्मीलाई उपचार गर्दा गर्दै बचाउन सकेन, असफल भएँ म। अनि त्यसको 7 महिनापछि चाहिँ बाबालाई नै मुटुको रोग निस्केर Operation गरे।
ओ my God.
अपरेसन गरेर सकेर डायलिसिस गर्दा गर्दै बाबालाई नै बचाउन सकेन। अनि मलाई चाहिँ सबैजनाले सोध्नुहुन्छ, त्यही भएर मैले चाहिँ यहाँ सोसल मिडियामा सेयर गरेको होइन। अनि त्यसपछि जब मान्छेलाई दुःख पर्छ नि होइन, दुःख सबैलाई पर्छ लाइफमा, दुःख नआई मान्छेले अगाडि बढ्न सक्दैन कि।
हजुर।
सङ्घर्षको बाटो भनेकै दुःख हो। जब मान्छेलाई दुःख पर्छ त्यसपछि चाहिँ मान्छेलाई सङ्घर्ष गर्नुपर्ने रहेछ, दुःख भनेको यो अवस्थामा हुने रहेछ भन्ने थाहा हुन्छ होइन, जुन मैले भोगेको छु। अनि प्रायः मान्छेहरूले चाहिँ म लाइभतिर कहिले रुने कहिले त्यसरी बोल्दाखेरि मलाई भन्नुहुन्थ्यो कि कतिले हेप्थ्यो आफ्नै साथीहरूले होइन, पागल भएछ यस्तो उस्तो भन्थ्यो। पागल न होइन, त्यो मान्छेलाई कहिले पागल नभन्नुहोस् कि, किनकि उसको कोही पनि हुँदैन। जुन अवस्थामा दुःख भनेको सबैलाई पर्छ नि त, पछि मेरो जस्तो म जस्तो एक्लो तपाईँहरू पनि त हुन सक्छ नि त।
हो
हो, मलाई मन नपर्नेहरू धेरै होलान्, मेरो दुश्मनहरू धेरै होलान् होइन, तर त्यसरी मान्छेलाई मनै दुख्ने गरी चाहिँ हेपेर कहिले पनि नबोल्नुहोस्, किनभने सबैको मन हो होइन। जब एउटा छोरी मान्छेको पीडा बुझिदिने र एउटा भावना पोख्ने ठाउँ नै हुँदैन नि, त्यो बेला मान्छे एकदम गाह्रो हुन्छ कि।
हो।
अनि त्यही भएर कुनै पनि छोरी मान्छेले होइन एउटा पीडा भोगिरहेको छ भने हाम्रो समाजतिर चाहिँ कस्तो छ भने केटाले धोका दिएको यस्तो उस्तो भन्ने कुराहरू अनेकौँ नेगेटिभ सोच छ नि त। त्यस्तो नसोच्नुहोस् कि, बरु हात जोड्छ होइन। अनि तर मान्छेले दुःख भए चाहिँ आफ्नै साथी आफन्त नै हुन्छ कि होइन, तर त्यो मान्छे सधैँ एक्लो हुन्छ कि, जसको एउटा भावना पोख्ने ठाउँ हुँदैन नि त होइन। अनि त्यसलाई नै हुन त हेप्छ कि प्रायः मान्छेहरूले नै। अनि परदेशमा काम गर्न आउँदा नि आफ्नै साथीहरूले कि जब दुःखहरू पाएपछि चाहिँ कुरा लाउने क्या होइन, त्यो त अरूको घरमा काम गर्न गएको हो भन्थे। त्यहाँ मलाई चित्त त दुख्छ भए पनि मन बुझाएर खानु होइन, आफू स्ट्रङ भएर खानु नै जिन्दगी रहेछ क्या। आफ्नो लागि भन्दा नि आफ्नो प्राण जस्तो दाईको दाई नभए नि दाईको छोरा छ नि त, आफ्नो मायाको चिन्हहरू उनीहरूको लागि धेरै याद आउँछ क्या। हुन त म एउटा जन्म दिने आमा होइन, बाबा होइन, तर पनि एउटा कर्म दिन सक्छु क्या। एउटा लाइन छ नि, जन्म दिएर मात्र कुनै नारी आमा हुन्छ भन्ने छैन नि त होइन, कर्म दिनु पनि त आमा हो।
जसरी मैले 18 वर्षको उमेरमा मेरो आमा बुवा गुमाउँदाखेरि मनलाई ढुङ्गा बनाएर राखेको छ नि, त उनीहरू त सानै छ, 12 वर्ष त्यस्तो वर्ष छ नि त। एउटा बालबच्चालाई आमा बुवाको साथ बिना कति एक्लो हुन्छ कि।
शब्दै छैन चेली, मसँग शब्द नै रहेन। तपाईँका यी यति हृदय विदारक जीवन कथाहरू, जसलाई तपाईँको जुन पीडालाई मानिसहरूले मजाक उडाइरहेको रहेछन्। प्लिज दाजुभाइ तथा दिदीबहिनीहरू, मानिसलाई जब पर्छ नि, जब चोट पर्छ त्यति बेला मात्रै थाहा हुन्छ आफ्नो परिवार गुमाउनुको पीडा के हुन्छ भनेर। हामी साधारण घर परिवारमा बिमारी हुँदा कति आत्तिन्छौँ भने जब एकपछि अर्को आफ्नै परिवार गुमाउँदै जाँदाखेरि बिचरा उहाँ चेली कुन हालतमा रहनुभयो होला। तर उहाँलाई त म सम्मान गर्छु, किनकि उहाँ जस्तो हिम्मतवाला नारी कमै पाइन्छ। यति धेरै हिम्मत भएको हुनुहुँदो रहेछ उहाँ, किनकि ती तीनजना परिवार गुमाउनु भएको छ। तर उहाँले सोच्नु भएको छ मैले बाँच्नुपर्छ, भएका ती मसिना नानीहरूलाई मैले अब हुर्काउनुपर्छ भनेर उहाँले एउटा अठोट लिएर अहिले परदेशी भूमिमा काम गरिरहनु भएको छ। दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भने प्लिज कसैको जीवनमा वास्तविकता के हो त्यो कुरा नबुझी कसैले पनि नराम्रो कहिले पनि नभनौँ। जो कसैको पनि जीवनको वास्तविकता बुझौँ पहिला, अनि मात्रै त्यसो भनौँ। बिचरा उहाँ चेलीले के भन्दै हुनुहुन्छ, म त्यसरी बहकिँदाखेरि साथीहरूले नै पनि भने बौलाए भनेर, कतिले भने कुनै केटासँग लभ परेको थियो छोडेर यस्तो भएको हो भनेर पनि भने। तर उहाँभित्र त अरू नै मुटु जलिरहेको रहेछ नि। उहाँभित्र के भएको होला तपाईँ एकचोटि कल्पना गर्नुहोस् त। हामीले आफ्नो परिवार गुमाउँदै गर्दाखेरि हामी कसरी जिउँदै गरेको हुन्छौँ त। बिचरा उहाँ चेली आज त्यो भविष्य ती नानी बाबुहरूलाई हेरेर यसरी काम गरिराख्नुहुन्छ। प्लिज कसैले केही नभनिदिनु होला। चेली आफूलाई सम्हाल्नुहोस्। हो, तपाईँ यो अन्तिम अवस्थामा त सम्हालेर यहाँसम्म आउनुभएछ। तपाईँ जस्तो महान चेलीलाई म सम्मान गर्छु र कसैले पनि नराम्रो नभन्नुहोला। मसँग शब्दहरू नै भएन, मसँग शब्द भएन। यति भन्दै म तपाईँहरूबाट तपाईँकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।